Hello, welcome back to the channel. आजको भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी चाहिँ एसएलबिएसएलको एनालाइसिस गर्नेछौँ। यो चाहिँ टेक्निकल्ली अहिलेको भोलाटाइल स्क्रिप्टमा लघुवित्तहरूमा आइरहेको छ, अल टाइम हाईमै छ अहिले चाहिँ हेर्न सक्नुहुन्छ। लिस्टेड भएको 2019तिर लिस्टेड भएको रहेछ है। अनि अहिले लिस्टेड भइसकेपछि यो आफ्नो पिकमा छ, रेसिस्टेन्समा यो भइरहेको छ। हामी रेसिस्टेन्समा आयो भने के भन्छ भने रेसिस्टेन्स भनेको जहाँदेखि स्टक झर्न सुरु गरेको छ त्यो रेसिस्टेन्स हुन्छ। अहिलेको पिकलाई यसले रेसिस्टेन्स बनाएको छ। हेरौँ, आशा भोलिदेखि यो झर्ने चान्स सम्भावना बढी छ। भोल्युम ठुलो आए तापनि तपाईँले यसलाई हामी आरएसए लगाएर पनि हेर्छौँ ल। आरएसए लगाएर हेऱ्यौँ भने आरएसए 70भन्दा माथि गयो भने हामीले यसलाई ओभर बाउट जोन कन्सिडर गर्न सक्छौँ। नभन्दै 70भन्दा माथि गइसकेको छ, ओभर बाउट जोनमा पुगिसकेको छ। अब सेलिङ प्रेसर आउन सक्ने सम्भावना अधिक छ यसमा। अब यहाँ किनेको मान्छेले सेल दिन सक्ने सम्भावना पनि छ, यहाँ किनेको मान्छेले सेल दिन सक्ने सम्भावना छ, तर मेनली यहाँ किनेको मान्छेको सेल आउँछ, यो कुरा विचार गर्नुपर्छ हजुरहरूले। अनि अब यसलाई सपोर्ट भनेको यहाँ हो। अब जतिसम्म झऱ्यो झऱ्यो भने यहाँसम्म आउँदाको जोनलाई हामी आरएसआई यतिसम्म 41सम्म आयो भने बाइङ जोन हुनसक्छ। अझ 30सम्म आयो भने एकदमै राम्रो, 30सम्म त नआउला सकभर है। अब रिस्क जोनमा देखिसकेको छ टेक्निकल्ली। अब यो मिल्न त हरेक कुराहरू एनालाइसिस गरेको अनुसारले त नमिल्ला, त्यही पनि भन्ने कुराहरूमा त्यो हुन्छ है। अब त्यस पछाडि अझ फिबोनाची लगाउँदा रिट्रेसमेन्ट गर्दा अझ यहाँसम्म आयो भने अझ एकदमै बेस्ट बाइङ जोन हुन्छ। अहिले त माथि रिस्कमै छ यो भन्ने कुरा तपाईँ हामीले यहाँ डिनोट गरेर पनि थाहा पाउन सक्छौँ। अनि यस्तो सिनारीहरू भयो भने आफूलाई सकभर जोखिमबाट बचाउने कोसिस गर्नु होला, किनकि तपाईँले यसमा कुन ब्रोकर कसरी लगाएको छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्न है। अब सबै यहाँ बुलिस मारागुजु, सबै मारागुजु क्यान्डल बन्दै बन्दै घुइट्ट घुइट्ट गरेको छ, सर्किट हानिरहेको छ। यस्तो सिनारीहरूमा ठ्याट्ट फस्ने सम्भावना बढी हुन्छ। अनि अब हामी यसको पब्लिक सेयरमा हेर्छौँ भने 5.12 लाख किता रहेको रहेछ, 30%। प्रमोटर सेयर 11.96 लाख किता, 70%। सेयर रजिस्टरमा Laxmi capital market, Laxmi sunrise भएको छ अहिले। अनि पेड अप क्यापिटल 17.08 करोडको छ। मार्केट क्याप 4.43 अर्बको छ। फ्लोट क्याप 1.33 अर्बको छ। आज कारोबार हुने रकम भनेको 9.14 करोडको रहेको रहेछ। 52 विक हाई 2595 अहिलेको पिकमै यो रहिरहेको छ। अनि लो भनेको 763, 120 डे एभरेज 1712.61 रहेको छ। त्यसै गरी 180 डे एभरेज 1573.91 रहेको छ। अल टाइम हाई भोल्युम 55,000 किता रहेको छ। त्यसै गरी 52 विक हाईमा पनि 55,030 किता रहेको छ। अनि लोमा चाहिँ 20 किता एक दिन कारोबार भएको रहेछ। 180 डे एभरेजमा 15,000 किता, लगभग 15,830 किता छ। इपिएस माइनसमा छ ल, 46 छ इपिएस यसको। एनुअलाइज इपिएस पनि माइनसमा छ, डिस्ट्रिब्युटेड इपिएस छैन। नेटवर्थ 112 छ। तपाईँले 112 2595 हालेर 112 रुपियाँ पाउनुहुन्छ कम्पनी डुब्यो भने। अब प्राइस टु अर्निङ रेसियो यहाँ छ, अनि प्राइस टु अर्निङ रेसियो माइनसमा छ। यसमा तपाईँले लगानी गरे घाटा खानुहुन्छ। नन पर्फर्मिङ लोन 6.41को छ। Price to book value ratio भनेको तपाईँले यसको मूल्यको तपाईँले यसको एक्चुअल मूल्यको 22 गुणा बढी पैसा हाल्दै हुनुहुन्छ यसमा। ग्रोथ रेट -32को छ। पेक भ्यालु 1.72को छ। क्यास बोनस 5%को छ भने बोनस सेयर 10% दिएको रहेछ यसले। अब यसलाई हामी फन्डामेन्टल्ली पनि हेर्छौँ। चुकुलमा गएर एसएलबिएसएल एसएलबिएसएल सिएचयुकेयुएल चुकुल आयो। अनि यहाँ आइसकेको छ। हामी चाहिँ फन्डामेन्टल ट्रेन्डमा हेर्छौँ। एनुअलाइज इपिएस पनि छ। पेड अप क्यापिटल त किन हेर्नुपर्छ र है। सबभन्दा चाहिने भनेको हामीलाई नेट प्रफिट, रिजर्भ अनि अरू धेरै इन्डिकेटर नहेरे पनि हुन्छ। यति हेऱ्यो भने ठ्याक्क थाहा पाइन्छ हाम्रो कम्पनीको सिनारीहरू। रेभिन्यू कहाँ छ अझ, reserve, total revenue, net distributable profit, deposit, net interest income, base rate अनि सिडी रेसियो, एनपिएल, त्यसै गरी राइट सेयर, अनि बोनस, त्यसै गरी टोटल लायबिलिटिज। ओके, ल हामी यति इन्डिकेटरलाई चाहिँ मेन मान्छ। ल इपिएस एकदमै न्यून अवस्थामा छ। ल कम्पनीको 81सम्म आएको रहेछ, -81, त्यसै 46 छ। यो नराम्रो छ कम्पनी, फन्डामेन्टल स्ट्रङ देखाइरहेको छैन यसमा। त्यस पछाडि नेटवर्थ हेर्छ भने नेटवर्थ 193, पिक नेटवर्थ भएको कम्पनी अहिले 112मा आएर थला परेर बसेको छ। यसमा पनि एकदमै नराम्रो छ यो। अनि नेट प्रफिट पुरै कम्पनी प्रफिटमा छँदै छैन, घाटामा रहिरहेको रहेछ। अब यस्तो कम्पनी 2500 पुगेको छ, यो विचार गर्नुपर्ने अवस्थामा रहेछ यो कम्पनीलाई। त्यस पछाडि आरओई हेर्नुहुन्छ 0.18 छ। तपाईँले लगानी गरेकोमा चाहिँ 0.18 रुपियाँ पैसा कमाउन सम्भावना छ, त्योभन्दा बढी छैन। पेड अफ क्यापिटल यो चाहिँ बोनस दिएको कारणले, बोनस थपिएको कारणले बढिरहेको। रिजर्भ हेर्नु पुरै डाउनमा छ, एकदमै डाउनमा छ, यो पुरै डाउनमा छ यो। टोटल एक्सिस चाहिँ बढेर आएको रहेछ, त्यही पनि अपरेटिङ प्रफिट पनि नेगेटिभमै छ। रिजर्भ पुरै घटिरहेको छ, डिपोजिट बढ्न बढेर रहेछ, तर नेट इन्ट्रेस्ट इन्कम ब्याजदेखि आम्दानी हुने पैसा पनि घटिरहेको छ। सिडी रेसियो 286मा रहेको, क्रेडिट टु डिपोजिट रेसियो भन्छ यसलाई। क्रेडिट भनेको लोन प्रवाह र पैसा जम्मा हुने रेसियो। त्यसै गरी नन पर्फर्मिङ लोन 6को रहेको रहेछ, राइट सेयर छैन, बोनस एकचोटि यो 32को देखाएको छ, अनि अस्तिको पनि 10को पो यहाँ थपेर रहन्छ है। टोटल लायबिलिटिज इक्वल नै छ। अनि समग्रमा हेर्छ भने यो कम्पनीको वित्तीय अवस्था फन्डामेन्टल्ली राम्रो छैन, टेक्निकल्लीमा पनि हाई रिस्कमा पुगिसकेको छ। यस्तोमा मैले सल्लाह दिँदा नकिन्न सुझाव दिन्छु है।